अध्यक्षको स्वेच्छाचारिता हो, केन्द्रीय समितिबाट निर्णय भएको छैन। त्यसै कारणले यो प्राकृतिक न्यायको खिलाफमा उहाँहरूले निर्णय गर्नुभयो। निर्णय गर्नु अगाडि मलाई सोध्नु पनि पर्थ्यो, मलाई सोधिएको पनि छैन, मलाई चिठी लेखेर दिएको पनि छैन। मैले त खालि मिडियाबाट थाहा पाएँ कि उहाँहरूले मलाई निकाल्नुभयो र अर्को मान्छे ल्याउनु भयो भनेर। त्यस कारणले म चाहिने निर्वाचन आयोगमा उजुरी गर्न आएको हुँ। तपाईँले ठिक सोध्नुभयो, तपाईँले ठिक सोध्नुभयो। त्यस्तो भाषणको अगाडि र पछाडि पढ्नुपर्छ। मेरो आशय के थियो भने यो संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र र हिन्दू राष्ट्रको निम्ति म जुनसुकै सेक्रिफाइस पनि गर्न तयार छु। इभेन मेरो पार्टीबाट मैले राजीनामा दिनु पर्यो, छोड्नु पर्यो भने पनि म छोड्नु तयार छु, तर यो कज म छोड्दिनँ भनेको थिएँ। त्यो अघि पछिको कुरा सब हटाइयो। विचार उहाँहरूलाई जे सुविधा लाग्ने भयो त्यही पोर्सन मात्रै आयो। म त पार्टीमा जो आन्तरिक अन्याय हुन लाग्यो त्यसको खिलाफमा मैले यो आवाज उठाएको हो। अघि यो निर्णय मैले निष्पक्ष न्याय पाएपछि म के गर्छु त्यो बेला थाहा हुन्छ। होइन, केही छैन। पार्टी अझ बलियो होस्, मजबुत होस्, पार्टीभित्र यो यस्तो किसिमको षड्यन्त्र नहोस् भनेर म जस्तो मान्छेले उजुर दिन आएको। उहाँले मसँग नकुरा गरेपछि मैले उहाँसँग हटाइसकेँ भनेपछि किन कुरा गरेँ? मैले सचिवालयमा सोधेँ, सचिवालयले हो भने, अनि त्यसपछि म निवेदन दिएँ। प्रवक्तालाई हटाउनु भयो, सङ्गठनी प्रवक्ता यो हो, सङ्गठन प्रमुख ऊ हो। हरा छैन, हरा छैन, त्यो त गडगडाएर आउँछ। त्यो पार्टीले राप्रपाले मात्रै चलाएको आन्दोलन होइन। त्यसमा 44-45वटा संस्थाहरू।